हेलो एभ्रिवान, झोरले नमस्ते, स्वागत छ गाउँघर च्यानलमा तपाईहरु सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरुलाई। आज फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र आज चाहिँ म बिहानै चाउचाउको सुप खाँदै भिडियो स्टार्ट गर्न गइरहेको छु है त। र आज चाहिँ म यहाँनिर किवीको रक्सी बनाउन गइरहेको छु। यो चाहिँ हाम्रो तराईतिर बस्नुहुने हाम्रो आफन्तजनहरूलाई चाहिँ कोसेली लगाइदिनको लागि है मैले चाहिँ यो रक्सी बनाउन गइरहेको छु। अनि यहाँनिर चाहिँ किवीहरू चाहिँ धेरै पाकेर चाहिँ बिग्रिन बिग्रिन लागेको थियो, तिनीहरूलाई चाहिँ जाँड पकाएर अनि यसरी खेर जानुभन्दा भनेर चाहिँ जाँड पकाएर मैले राखेको थिएँ। त्यही भएर आज चाहिँ म रक्सी बनाउन गइरहेको छु। किवीको मात्रै रक्सी बनाउँदाखेरि चाहिँ अलिक पातलो हुन्छ कि जस्तो लाग्यो, त्यही भएर मैले यहाँनिर कोदोको जाँडसँग पनि किवी मिसाएको थिएँ। त्यही भएर अब म कोदोको जाँड पनि मिसाउन गइरहेको छु। र आजको दिन चाहिँ मेरो यस्तै यस्तै कामहरू रहेको छ है। घर आएपछि काम नै आज गर्दैछु म चाहिँ। हाम्रो चलन चाहिँ अब यस्तै हो है, राई मतुवालीको आफूले नखाए पनि बनाउनु चाहिँ पर्ने हुन्छ। अब त्यस्तै हुन्छ, पाहुनाहरू आउनुहुन्छ होइन, अब इष्टमित्रहरू आउनुहुन्छ, कोही खाने हुनुहुन्छ, उहाँहरूलाई अब स्वभाव भनिन्छ, दिनै पर्यो। त्यही भएर पनि आफूले नखाए पनि म चाहिँ जाँड रक्सीहरू चाहिँ बनाउने गर्छु है, यसरी पकाउने गर्छु। अनि त्यही भएर म चाहिँ आज किवी अनि कोदोको रक्सी बनाउन गइरहेको छु। अब चाहिँ रक्सी 5 पानी भइसक्यो है। यसरी यहाँनिर लेख्नुको कारण चाहिँ भुलिन्छ नि त, कति पानी गयो भनेर थाहा हुँदैन, त्यही भएर 5 पानी भइसकेको छ। अब चाहिँ म रक्सी उतार्न गइरहेको छु है। र यहाँनिर चाहिँ मैले रक्सी पनि उतारिसकेँ। आज यति झरेछ ठ्याक्कै, अलिकतिले चाहिँ भरिएन छ, थोरैले भरिनु बाँकी रहेको रहेछ। कहिलेकाहीँ चाहिँ भरिएर पनि जान्छ नि त, त्यही भएर म चाहिँ अगाडि नै उचालेको। र यसरी चाहिँ मैले रक्सी चाहिँ कस्तो झऱ्यो, मिठो झऱ्यो कि नमिठो झऱ्यो भनेर चाहिँ मैले पत्ता लगाउने तरिका चाहिँ यस्तो छ है। आगोमा लगाएपछि चाहिँ बल्छ नि त, बल्यो भनेदेखि चाहिँ मिठो झरेको हुन्छ भन्ने अब पहिलेको चलन अनुसार, अब मम्मीहरूले भनेको चलन अनुसार चाहिँ मैले यसरी आगोमा चाहिँ मिठो कि नमिठो भयो भनेर चाहिँ पत्ता लगाउने गर्छु है त। कहिलेकाहीँ चाहिँ कोही अब दाजुभाइहरू कोही खाने मान्छे आउनुभयो भने उहाँहरूले चाख्नुहुन्छ, होइन भने चाहिँ मैले यसरी नै कस्तो झऱ्यो भनेर पत्ता लगाउने गर्छु। मैले चाहिँ बिहानभरि रक्सी पारिसकेर पनि अब चाहिँ तरकारी खानाहरू पकाउन लागिरहेको छु। र आजको दिनको मेरो तरकारी चाहिँ यस्तो रहेको छ है। मेरो एकदमै मनपर्ने तरकारी हो यो चाहिँ मुलाको चाना यसरी गोलो गोलो बनाएर काटेर अनि यता गाउँघरमा पाइने यो रातो मस्याम दालहरू, रातो दालहरू चाहिँ मिसाएर मजाले उमाल्नुपर्छ अनि एकदम मिठो लाग्छ। मलाई चाहिँ सबभन्दा बढी मनपर्ने तरकारी भनेकै यही हो है त। मैले चाहिँ खाना खाइसकेर अनि ग्यासहरूलाई पनि सफा बनाएर अब घरहरू फेरि सफा सुग्घर गरेर पनि सुँगुरहरूलाई चारोहरू दिइसकेर अब चाहिँ मुला खन्नको लागि बारीतिर जाँदैछु। र मुला खन्न जाँदाखेरि चाहिँ यसरी झम्पल पुरै यो खन्ती नै बोकेर जाँदैछु, किनभने त्यहाँनिर चाहिँ चिम्टिया माटो छ नि त, एकदमै साह्रो छ, उखाल्नै सकिँदैन, सबै भाँचिन्छ। त्यही भएर म चाहिँ यसरी झम्पल लिएर चाहिँ मुला खन्नको लागि बारीमा जाँदैछु। मैले चाहिँ यहाँनिर धमाधम मुलाहरू खन्दैछु। मुला चाहिँ यस्तो छ है, यहाँनिर पुरै हात चाहिँ मुला खन्दा खन्दा यस्तो भयो। यो चाहिँ हाम्रो परतिर घरहरू देखिँदैछ अलिअलि। मुला खनेर अब चाहिँ मैले सक्नु लागिसकेँ। अब चाहिँ म मुलाहरू बटुलेर डोकोमा लगेर चाहिँ घरतिर जान्छु।
मुला खनेर आएर पनि अब खाना बनाउँदैछु। पुरै रात परिसकेको छ, अँध्यारो भइसकेको छ, त्यही भएर म चाहिँ हतार हतार गरेर चाहिँ खाना बनाउँदैछु। भात चाहिँ पाकिसकेको छ। यहाँनिर चाहिँ तरकारी आज खसीको मासु रहेको छ, त्यही भएर खसीको सुप बनाउँदैछु। म चाहिँ यहाँनिर सिटी लाएर चाहिँ पकाउँदैछु। अब चाहिँ खाना खाएर चाहिँ आराम गर्ने हो। र हाम्रो गाउँघर च्यानलबाट आउने हरेक भिडियोहरू कस्तो लाग्छ, हाम्रो गाउँले भिडियो कस्तो लाग्छ हेरेर चाहिँ टक्क कमेन्ट गरिदिनुहोस् है त। र आजको हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।